बीसौं साधारण सभाको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष, यस संस्थाका संस्थापक संरक्षक ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ सर, हुन्छ हजुर, बिस्तारै
प्रमुख अतिथिलाई स्वागत गरिदिनु हुन
हुन्छ। प्रत्यक्ष देखाइरहेको छौँ भिडियो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले चाहिँ हामी मदन भण्डारी स्थित यहाँ आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो केपी सरकार, हाम्रो नेपालको प्राइम मिनिस्टर सक्नुभएको छ र हामी चाहिँ छिर्न दिन्छ यहाँबाट। तपाईँहरूले देख्न सक्नुहुँदैन र हामी भित्र छिरिसकेका छौँ। सर नमस्कार। र तपाईँहरूलाई म हाम्रो सरकार देखाउन चाहन्छु प्रत्यक्ष। छिरिसक्यो भित्र? बाजु छिरिसक्यो त? छिरिसक्यो भित्र तलबाट?
धन्यवाद माननीय लेखराज घिमिरेज्यूलाई। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको श्रद्धेय अध्यक्ष र यो मदन भण्डारी स्मृति प्रतिष्ठानको संरक्षक समेत हुनुहुन्छ। उहाँ हाम्रो यो कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। म सम्पूर्ण मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका सदस्यज्यूहरू, आजको यो 20औं साधारण सभाका सभासदज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई
र आज चाहिँ उर्लाबारी तिनमा चाहिँ हाम्रो केपी सरकारको आगमन भएको छ, नेपालको प्राइम मिनिस्टर। र यहाँ केपी सरकारलाई चाहिँ स्वागत गर्नेको एकदमै भिड लागिरहेको छ।
तालीद्वारा स्वागत गरिदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री तथा हाम्रो प्रतिष्ठानका संरक्षक हाम्रो यस प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरिदिनु हुन म सम्पूर्ण।
हाम्रो प्रमुख अतिथि उहाँ हाम्रो आगमन भइसकेको छ, उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीद्वारा स्वागत सम्मान गरिदिनु हुन।
हाम्रो केपी सरकारको चाहिँ आगमन भइसकेको छ दर्शकवृन्द, र देख्न सक्नुहुनेछ तपाईँहरूले। र तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेको छौँ भिडियो।
मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको यो 20औं साधारण सभाको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष, यस संस्थाका संस्थापक संरक्षक ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ सर, हुन्छ।
प्रमुख अतिथिलाई स्वागत गरिदिनु हुन हाम्रो प्रतिष्ठानको अध्यक्षज्यूलाई
अगाडि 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 सर, अगाडि
रुद्राक्षको माला र फुलको माला साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पछाडि गइदिनु न ल, हात समातेर बस।
हाम्रो औपचारिक कार्यक्रमहरू केही थातिरहेका थिए। म तुरुन्तै पञ्चै बाजाका मित्रहरूलाई आफ्नो बाजा रोक्नका निम्ति अनुरोध गर्दै अब हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ। सबैभन्दा पहिले मदन भण्डारी,
भाइ छोड न।
जननेता मदन भण्डारी लगायत सम्पूर्ण शहीदहरूप्रति
अलि पछाडि कार्पेटभन्दा पछाडि गइदिनु न ल,
श्रद्धाञ्जली अर्पण गर्न मिनेट मौन धारणको कार्यक्रम छ।
कार्पेटभन्दा पछाडि गइदिनु ल,
यहाँहरू सबैलाई आफ्नो ठाउँबाट सहभागी हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
अलि पछाडि गइदिनु न ल, नरिसाएर।
सुरु।
कार्पेट भन्दा पछाडि।
धन्यवाद। राष्ट्रिय गानको निम्ति सबैलाई तयार भइदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रहरूलाई राष्ट्रिय गानको अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्पेटभन्दा पछाडि।
पछाडि हाम्रो समुद्घाटन कार्यक्रम रहेको छ। पानसको
र यहाँ तपाईँहरूले घुइँचो देख्न सक्नुहुनेछ एकदमै।
दीप बालेर समुद्घाटन गरिदिनु हुनका निम्ति आजको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष, यस प्रतिष्ठानका संरक्षक केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ छोडिदिनु अरे हौ अगाडि।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। यसरी नै अहिले भर्खर पाल्नुभएका हाम्रा अतिथिगणहरू माननीय राजेन्द्र गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै प्रदेशका सांसद माननीय जीवन घिमिरेज्यू, तुलसी नेउपानेज्यू लगायत पार्टी केन्द्रीय कमिटिका कमरेडहरूलाई समेत आसन ग्रहणको निम्ति म एकमुष्ट हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सभाका विपक्षी दलका नेता, प्रमुख प्रतिपक्ष दलका नेता, हाम्रो कार्यक्रमको विशिष्ट अतिथि सुमन प्याकुरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई स्वागत गरिदिनु हुनका निम्ति मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका महिला उपाध्यक्ष सुमित्रा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मदन भण्डारी स्मृति प्रतिष्ठानको 20औं साधारण सभा कार्यक्रमका अध्यक्ष, यस प्रतिष्ठानका अध्यक्ष गुरु बरालज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री नेकपा एमालेका केन्द्रीय अध्यक्ष तथा प्रतिष्ठानका संरक्षक श्रद्धेय केपी शर्मा ओलीज्यू, विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका राष्ट्रिय सभाका प्रमुख प्रतिपक्ष दलका नेता माननीय सुमन प्याकुरेलज्यू, पोखरा विश्वविद्यालय उपकुलपति डाक्टर प्रेम नारायण अर्यालज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा तथा प्रदेश सभाका माननीय ज्यूहरू,
हजुर।
पूर्व माननीय ज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्य मित्रहरू, लेखा तथा अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रतिष्ठानको यस 20औं साधारण सभामा कार्य समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यस प्रतिष्ठानको 19औं साधारण सभा तथा रजत वर्ष महोत्सवको रूपमा हामीले सम्पन्न गरेका थियौँ।
जुन साधारण सभामा रजत वर्षमा आजका प्रमुख अतिथिज्यूबाट नै उद्घाटन भएको थियो। आज हामीले त्यसको ठिक 1 वर्ष 11 महिना र 22 दिनका दिन हामीले 20औं साधारण सभाको आयोजना गरेका छौँ र त्यतिखेर हामीले साधारण सभा र रजत वर्षको अवसरमा गरिने विभिन्न कार्यक्रमहरूको सङ्कल्प पनि गरेका थियौँ। तर अन्तर्राष्ट्रिय स्तरमा भएको कोभिड-19 को महामारीको कारणले हामीले ती सङ्कल्पका कार्यक्रमहरू सम्पन्न गर्न सकेनौँ। यो यहाँहरू सबैलाई जानकारी नै छ, अवगत नै छ। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालले स्थापना कालदेखि नै समाजमा भएको गरिबीलाई प्रविधिसँग जोडेर व्यावसायिक स्वरोजगार बनाउँदै दक्ष अर्धदक्ष जनशक्तिहरू उत्पादन गरिरहेको छ। समाज रूपान्तरण र सुदृढीकरणको लागि विभिन्न पक्षहरू समेट्दै विभिन्न कार्यक्रमको रूपमा अघि बढाउने हाम्रो यात्रा निरन्तर जारी रहेको छ, प्रयत्न गरिरहेका छौँ। यस सन्दर्भमा हाम्रो
भाइ फोन धर, फोन।
यस यात्रामा प्रतिष्ठानप्रतिको माया सद्भाव देखाएर विभिन्न रूपबाट सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र यो सद्भाव र प्रतिष्ठानप्रतिको माया रहिरहन्छ भन्ने कुरामा हामी प्रति विश्वस्त रहेका छौँ। प्रतिष्ठानको यो साधारण सभामा सभ्य भव्य रूपमा सुसम्पन्नताको लागि आफ्नो अमूल्य समय प्रदान गरेर उपस्थित भइदिनुहुने आदरणीय प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हेलो, कहाँ हुनुहुन्छ? कहाँ भन्नु त?
धन्यवाद महिला उपाध्यक्ष सुमित्रा भण्डारीज्यूलाई।
कसले? कति टाइम लाग्छ?
अब यस पछाडि रहेका परिवारमा प्राविधिक जनशक्ति उत्पादन गर्न संयुक्त रूपमा साझेदारी मदन भण्डारी स्मृति प्रतिष्ठानसँग साझेदारी कार्यक्रम हामीले आजदेखि सम्पन्न गर्न गइरहेका छौँ। त्यसका निम्ति प्रतिबद्धता व्यक्त गर्न र त्यो साझेदारी पुस्तिकामा पत्रमा दुई पक्षबाट हस्ताक्षर समेत भइसकेको छ। त्यसका निम्ति हिमाल जातीय विकास केन्द्रका अध्यक्ष लोकबहादुर।